बस्नु त त्यही हुन्छ, लेख्ने मात्रै हो क्या यो भुइँमा राखेर बस्ने हुँदैन।
बस्नु चाहिँ।
बस्नु त आफ्नै सानो त हाम्रो त पहिलो टेबल हो त क्या राखेर
अनि कति अल्गो हुन्छ र?
खानु
यो मन पऱ्यो।
खै ल्याउनु त कस्तो छ त्यस्तै होला त्यो पनि होइन, स्ट्र भएकै।
यो नलाने, त्यो उयो भएको लाने।
किन
यस्तो त के गर्नु?
यही लगिदिउँ न त नि अहिले। प्लेन बल्ल भेट्यौँ अब प्लेटोहरू।
यो तलबाट लिएर आउनु मिल्थ्यो नि।
त्यो पनि त्यस्तो खालको रहेछ, ठुलो ठुलो पो रहेछ। यो भएको त कति सानो ल्याउनु भएको छ त। ए यस्तो हो क्या यो,
यो
यो एउटा प्लेट हो युनिकर्न
अर्कै छ त सेप पनि।
अनि त्यो सेप त अर्कै हुन्छ नि, एप्पलहरू रहेछ त।
एप्पलहरू त्यसो भए
यही लगिदिने अरू सेपहरू
अहिले फेरि नानी यो जस्तै खोज्यो भने
खोज्दैन होला प्लेटो भनेपछि। अब म चाहिँ आइसक्रिम खानु आँटेको साथीहरू, भेनिला आइसक्रिम बुढा ल्याउनु। बाउ जाँदा तर खुट्टा जानु त खुट्टा त देखेँ क्या, फोटो खिच्छु ल। नै त त रेडी। हेलो सेवा स्याङ्मी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Neha Rai. आयो हजुर राम्रो कुशलै हुनुहुन्छ र म पनि राम्रो कुशलै छु। न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अहिले चाहिँ बेलुका हुन लाग्यो। अहिले चाहिँ हामी चक्रपतिर जाँदैछौँ भाटभटेनीमा। त्यहाँ नानीलाई एउटा टेबल अनि ब्याग एउटा बोतलहरू किन्नुपर्ने छ। हामी त्यहाँ जाँदैछौँ। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला र साथ सपोर्ट पनि गर्नुहोला साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियो हेर्नुमा नगए चाहिँ लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब हामी चाहिँ जाँदैछौँ। ढिलो भइसक्यो, अब हतार हतार गरेर जाँदैछौँ। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला है त। म चाहिँ रेडी भएर झरिसकेँ। अब बुढा चाहिँ आउनु रहेछ, अब जाने छिटो छिटो गरेर, किन बेलुका पनि भइसक्यो नि त। नानी चाहिँ घरमै छ, भदैनीसँग बस्छ। बुढाबुढी चाहिँ हामी जाने स्कुटरमा। त्यहाँ गएर यसो हेर्ने भन जस्तो भयो भने किन्ने, भएन भने बाहिर हेरेर पनि ल्याउने नानीलाई। यता बुढा आइसक्नु भयो, ऊ खै कता हो, उता आइसक्नुभयो। अब हामी चाहिँ हिँडेको कति दिनपछि आज बुढाबुढीसँगै जाँदैछौँ बाहिर। म चाहिँ मुनि झरिसक्यो। अब यहाँ गेट खोल्ने। कस्तो दिन भएको छ हौ, अब 3:30 बजी अँध्यारो भएको छ अनि हुप्प भएर। अहिले काठमाडौँको मौसम नराम्रो छ, वातावरण प्रदूषण भएर एकदम गाह्रो भइरहेछ। ल साथी लाग्यो है, हामी चाहिँ अब एकछिन बाहिरतिर बुढा कुदाउने बुढी बस्ने, के गर्नु यस्तै छ जिन्दगी। छोरी चाहिँ घरमा छोडेर हिँड्ने बुढाबुढी। अब मास्क त लाउनु पऱ्यो, अब प्रदूषण छ। म मास्क लगाउँछु साथीहरू। ल साथीहरू, मैले मास्क चाहिँ लगाइसकेँ है, सेफ्टीको लागि एकदम धुलो धुवा छ नि त, त्यही भएर मास्क लगाएर हिँड्नुपर्छ। चक्कली चोक आइपुग्यौँ साथीहरू। अब यहाँबाट चाहिँ सिधै तलतिर जाने चक्रपथ शीतल हावा आयो। अनि यहाँ चाहिँ छुम्म मास्क लगाइरहेको छु। यता काठमाडौँको मौसम हेर्नु त साथीहरू, धुलै धुलो भएर धुम्म भइरहेको छ। त्यही भएर बाहिर ननिस्किनु भन्छ। अब काम परेपछि निस्किनु त परिगयो। त्यो मास्क लगाएर सनग्लास लगाएर निस्किनु भन्छ। मैले चाहिँ सनग्लास त लगाइनँ, हिजो कहाँ थियो अनुकूल चाहिँ अस्ति लगाएको, त्यही भएर मैले चाहिँ मास्क चाहिँ लगाएको छु है साथीहरू। ल साथी, हामी चाहिँ चक्रपथ आइसक्यौँ। अब उहाँ भाटभटेनीमा जाने।
के को दाम हो यस्तो?
अनि जाम चाहिँ के साह्रो, जामहरू चाहिँ बेसी बेलुका भएर होला बेसी जाम।
प्रहरीबिच महाराजगञ्ज भाटभटेनी आयो। जाम चाहिँ धेरै जाम क्या, बेलुका भएर होला। वा हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। अब बिस्तारै बिस्तारै भिड छ त आज त, के हो। अनि यहाँ चाहिँ छु म पार्किङ गर्ने अनि जाने। आज कति धेरै भिड हो, कता पार्किङ गर्ने भाटभटेनीको पार्किङतिर जाम एकदम भिड छ है।
के हो तिम्रो नाम? पिरितमा परिसकेता
मास्क गर्नु पर्यो अब चाहिँ, गोजीमा लाउने हो।
जस्तो रहेछ
ए पार्किङ त माथि पो रहेछ,
बिहानीको।
यता किचनहरू यता। मेरो बुढा चाहिँ पार्किङमा जानुभयो, म चाहिँ यहाँ बसिरहेको छु। अब आउनुहुन्छ नि जाने। कस्तो राम्रो पार्किङहरू हौ, सफा फुलहरू सयपत्री रोपेको रहेछ। साथीहरू बुढा पर्खिरहेको छ, पार्किङमा जानुभएको छ। अनि अब जाने भित्र कहाँ राख्ने पनि गाडी। यता पनि होइन पार्किङ पनि छ है सबै। यो चाहिँ पार्किङ एरिया हो। यो चाहिँ ठुलो चार चार पाङ्गेको। अनि यता स्कुलहरू चाहिँ मुनितिर अन्डरग्राउन्ड पार्किङ। बुढो चाहिँ आइसक्नु भएछ, अब हामी चाहिँ भित्र पस्दैछौँ। के हो, हामी चाहिँ पश्चिम अब चाहिँ भाटभटेनी न्यु इयरको 2082। यता जाऊँ, यहाँ होइन माथि होला ऊहरू त।
जेब्रै चाहियो? जेब्रै चाहियो? दोस्रो तलासम्म जानु त
यहाँ ऊहरू कहाँ पाउँछ टेबलहरू बच्चाको?
First floor.
First floor जाउँ जाउँ, फर्स्ट फ्लोरमा पाउँछ अरे। हामी चाहिँ अब लिफ्टमा जाँदैछौँ। लिफ्टमा ल फर्स्ट फ्लोर आइसक्यौँ। जाऊँ बा।
First floor.
यही हो फर्स्ट फ्लोर। यहाँ हेरौँ नि त टेबलहरू उता पाउँछ। जाँदैछु यता जाउँ।
यो खालको भनेको
होइन यस्तो टेबल मात्रै पाउँछ क्या, यहाँ हेरौँ न।
Down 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 down.
पश्चिम खै
के भयो यता पाउन त?
लु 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 पश्चिम है पश्चिम। यहाँ चाहिँ हेरौँ है त टेबलहरू चाहिँ अनि यस्तो यस्तोहरू क्या बेबीको लागि।
कसरी कसरी बस्नुपर्छ? अनि बस्ने कुन हो?
बस्नु त त्यही हुन्छ, लेख्ने मात्रै हो क्या यो भुइँमा राखेर बस्ने हुँदैन।
बस्नु चाहिँ
बस्नु त आफ्नै सानो त हाम्रो छ त पहिलो टेबल हो त क्या राखेर।
अनि कति अल्गो हुन्छ र? के त्यो त हौ लालेछ तर
छाने रहेछ मेरो बुढाले चाहिँ। उता वाटर बोतल हेर्दै गर्नु एकछिन त यसलाई ल हेर्नु।
यस्तो पो हो त नानी।
अनि त्यो स्ट्र छैन नि त, नानीले जाँदैन नि त चुस्नको लागि। चाहिँ हेर्दै हिँड्दैछु। हो त्यसो भए क्या वाटर बोतलहरू यस्तो हो क्या, लिभहरू यस्तो हो क्या, हेर्नु त,
मलाई यस्तै मन
हेर्नु न एकपल्ट। के भन्छ बा?
यो पनि भएको यस्तै हो। यो पनि थिच्ने
अर्कै खालको थियो भित्र हेर्नु त, यो के छ स्टेनलेस स्टिल हो कि होइन त्यो हेर्नु त। भित्र थाहा भइहाल्छ। ए यस्तै छ नि स्ट्र लाएर यस्तै हो म।
अनि थिच्ने पनि यस्तै हो।
त्यस्तै होला नि। हेलो किटी।
बक्स मात्र छ त, खाली बक्स। त्यही पनि यसकै होला।
सबैतिर हामी हेर्दैछौँ। भेट्नुभयो? म त हेर्दैछु है। खेलाउनाहरू रहेछ चाहिँ बच्चाहरूको खेलाउन। वरपर हेर्ने अनि त्यसपछि पाउनु भएन अठाउ पनि होला नि त, हेर्दैछौँ न।
कहाँ हो ठाउँ?
औ उता तलतिर पनि होला त। यता पनि रहेछ वाटर बोतलहरू। यहाँ ऊहरू छ है, कलरहरू पनि त्यहाँ लानुपर्ने छ। ए ल वाटर बोतलहरू यता रहेछ। के हेर्नु त लाइन कुन मनपर्छ। हामी चाहिँ यहाँ हेर्दैछौँ वाटर बोतल, अब कुन मनपर्छ त्यही लाने। उता कति ठुल्ठुलो खालको, उता रहेछ सानो खालको त नि, म उताको साइड हो, जाउँ त उतातिर अलिक रहेछ बच्चाको लागि
के हेर्ने?
खानु रहेछ वाटर बोतल। अँ
त्यो मन पऱ्यो?
खै ल्याउनु त कस्तो छ, त्यस्तै होला त्यो पनि होइन, स्ट्र भएकै।
यो नलाने, त्यो उयो भएको लाने।
किन
यस्तो त के गर्नु?
यही लगिदिउँ न त नि अहिले। म चाहिँ अब कलर हेर्दैछु क्रेनबाट। अनि यस्तो त अनि क्रेन भनेको कस्तो यो चाहिँ यति खाने रहेछ है क्या। अब कलर छान्दैछौँ हामी चाहिँ। खै मैले त भेट्ने त कलर त पेन्सिलको हो। अन्त पेन्सिल त छ घरमै, भेट्नुभयो?
यो पेन्सिलको हो।
सानो भयो यता हेर्नु उति कुन सानो साइजको हेर्नु त। त्यो त पेन्सिलको हेर्नु त। क्रेन कलर्स। अब ए बा उता पनि बोक्नुपर्छ होला हौ गाता, अब स्कुलमा आउँछ नि त बुकहरू लाउनु।
नामीको त प्ले
ए प्लेडो, अँ प्लेडो हेर्नुपर्छ। यो चाहिँ हो क्या, यो यस्तो चाहिँ
यो हो।
अँ क्रेन, यही बोकिदिनु हो क्रेन, यही हो ल। क्रेन बल्ल भेट्यौँ। अब प्लेडोहरू जाउँ हेर्दै। अब हामीलाई अब एउटा प्लेडो किन्नुपर्ने छ। ए निकाल्नु त, बास्केट निकाल्दैछ। ल हेर्नु तपाईँ यो भन्नुभएको होइन अघि थर्मस हेर्नुभएको होइन यो?
अर्को कलर क्या
अन्त सोद्धा हुन्छ नि त यस्तो खालको।
भाइ? यस्तो कलर अर्को छैन
ल
ल। किन यो के रिजेक्ट होइन?
ल हामीलाई यहाँ कलर बुक पनि राम्रो भेट्यौँ। अब बोतल लाने। ल हामीले बोतल पनि भेटाइसक्यौँ है बल्ल। त्यही लगिदिउँ ल। के खालको लाग्ने जग टाइपको
त्यो सानो हो, सानो मजाले हुन्छ।
नहुँदै बोक्नु त्यसो भए।
बिहाको
ल हेर्नु अब गयौँ। अब चाहिँ हामी माथि प्लेडो हेर्छौँ, अन्त चाहिँ ब्यागतिर लाग्छौँ। जाउँ। ल हामी चाहिँ माथि जाँदैछौँ प्लेडो लिन, बच्चालाई खेल्ने। यहाँ त यो त कपडाको पो त एउटा हेर्छ है त, कपडाको लाइन प्ले स्टोर रहेछ।
भयो है, भयो यो
प्लेडो हेर्ने, प्लेडो
यो तलबाट लिएर आउनु मिल्छ नि।
गुरु हेऱ्यो क्या।
प्लेटो कता छ? प्लेटो
ए यहाँ पनि रहेछ नि टेबलहरू। प्लेडो हेरौँ त। यो पनि त्यस्तो खालको रहेछ, ठुलो ठुलो पो रहेछ। यो भएको त अस्ति कति सानो ल्याउनु भएको छ त।
यस्तो हो त यो।
के थियो
यो होला प्लेट हो युनिकर्न
अर्कै छ त सेप पनि।
अन्त सेप त अर्कै हुन्छ नि, एप्पलहरू रहेछ त।
एप्पलहरू खोज्छ भने
यही लगिदिने अरू सेपहरू
अहिले फेरि नानी युको जस्तै खोज्यो भने
खोज्दैन होला प्लेट हो भनेपछि। यो प्लेट हो, त्यही बोकिदिउँ होला।
त्यो भित्रको त्यो मुस्ने यहीँ भित्र
ल ल हामीले अब टेबल पनि भेट्यौँ। अब चाहिँ हिँड्यौँ ल जाउँ। अब ब्यागहरू चाहिँ कहाँ पाउँछ? यसलाई पाउँदैन ब्यागहरू।
ए नानीहरूलाई सोध न
एक्सक्युज मी, यहाँ ब्यागहरू चाहिँ कहाँ पाउँछ? यसो थर्डमा हो। जाउँ, यो पेमेन्ट गरौँ अनि जाउँ।
ब्याग। अनि ए यहीँ गर्ने होला नि त हो।
होइन उता हो, काउन्टरमा हो। ल छोरीलाई सरप्राइज खालको यहीँ गर्नुपर्ने हो हामीले पेमेन्ट। ए यहाँ छोरीले राम्रो गर्यो नि त इक्जाममा, त्यही भएर उसलाई सरप्राइज।
के पो छ
अब ब्याग मात्रै हो, आउनु। यताबाट गरिदिउँ, यहाँ खाली छ। यताबाट आउनु न। अब यहाँ बिल पेमेन्ट गर्ने ठाउँमा अब अनि माथि जाने ब्यागको लागि हामी चाहिँ पेमेन्ट गरेर पनि हिँड्यौँ।
अहिले एकैचोटि गर्दा हुँदैन।
अब माथि ब्यागमा म्याम ब्यागको लागि हामी जाँदैछौँ। अब छोरीलाई सरप्राइज हुन्छ देखेर। यता हेर्नु, ब्याग यहाँ होला नि, यहाँ कि माथि भन्नु रहेछ हौ, यहाँ सोधौँ त। ए यहीँ रहेछ क्या ब्यागहरू। त्यो ब्याग भएको ठाउँमा आइपुग्यौँ, थर्ड फ्लोरमा। यहाँ चाहिँ ब्यागहरू पाउने ठाउँ। अब के भयो, यहीँ त हो ब्यागहरू। हेर्मै कस्तो कस्तो पाउँछ छोरीको लागि। हामी चाहिँ ब्यागको सेक्सनतिर आएको छौँ। हेर्नु त यता पनि छ नि म्याम। ए ए यता कति सानो पिजीमा आउनु खालको रहेछ त्यहाँ नि।
सानो हाम्रो नानी पहिला हुँदा
अन्त त्यो हेर्नु त, यो हेर्नु त, यो पर्पल पनि छ त, राम्रो छ त।
This is very good.
यो त अलिक युकेजीतिर हुन्छ, बालबालिका धेरै ठुलो हुन्छ। यता ब्यागहरू हामीले छान्दैछौँ।
होइन भएपछि ठुलो त राम्रो छ हौ।
धेरै ठुलो पनि किन चाहियो हौ म्याम?
हाम्रो नानी सानो छ।
त्यस्तो यस्तो ठिक्क खालको हेर्नुपर्छ क्या बुढो। ब्याग हेर्दैछौँ हामी चाहिँ। कस्तो राम्रो ब्याग रहेछ नि सर बेबीहरूको। वाउ गाइज हेर्नु कस्तो राम्रो हेर्नु त ब्याग। मिक्की माउस रहेछ उता ओरेन्ज। मेरो छोरीलाई ब्याग, छोरीलाई हेलो किटीको। वाउ राम्रो छ, ठिक छ, लगाउँ त्यही। ब्याग पनि भेट्यौँ। अब चाहिँ हामी हिँड्यौँ। ब्याग कस्तो राम्रो हुन्छ गाइजहरू। अहिले भाइबहिनी राम्रो राम्रो प्रिन्ट भएको आएको रहेछ। मेरो बुढा चाहिँ आउनुहुँदैछ। गर्नु अब चाहिँ हामी तल झरेको। यता हेर्नु बा, हेलो हेलो। खानेकुरा मुनि होला, फर्स्ट फ्लोरमै हो, जाउँ। ग्राउन्ड फ्लोर मुनि, मुनि नै हो, जाउँ। अब चाहिँ हाम्रो सपिङ लगभग सकियो। अब चाहिँ डाइपर र बिस्कुट किन्ने अनि जाने। बिस्कुट रहेछ यहाँ, डाइपर।
लोटसमा
डाइपर हामीले चाहिँ सबै किनिसक्यौँ, बिस्कुटहरू, करेन्ट चाउचाउहरू किनिसक्यौँ। अब हिँडेको अब चाहिँ फाइनल अब पेमेन्ट गर्ने अनि जाने। किनिसकेर पनि हेऱ्यौँ अब घरतिर। अब चाहिँ गाडी म त बस्छु ल यहाँ तर अब ल अब म चाहिँ आइसक्रिम खानु आँटेको साथीहरू, भेनिला आइसक्रिम बुढा ल्याउनु हुँदैछ उता पेमेन्ट गरेर उता हुनुहुन्छ त ल्याउनु। पर एकछिन खान्छु नि म। सपिङ सकेर पनि आइसक्रिम खाएर पनि म त बसिरहेको छु। बुढा चाहिँ पार्किङमा स्कुल लिनु जानुभएको छ। हाम्रो सपिङ चाहिँ सकियो, आइपुग्नु भयो बुढा पनि उता आइपुग्नु भयो। अब जाने योगा राख्नु नमा यस्तो यो पनि त्यही नै चेप्नु पर्छ यो। म चाहिँ चढेँ साथीहरू, अब लाग्यो घरतिर सपिङ गरेर हिँड्यो। उता सबै पार्किङमा यता रात पनि पर्न आँटिसक्यो। अब गएर खानापिना पकाउनु पनि पर्ने हुन्छ। त्यसरी अब लाग्यो। कसै घर पुगेपछि भेटौँला। छोरीले कस्तो रिएक्सन गर्छ हजुरलाई देखाउँछु ल। खेलाउनुहरू ल्याइदिएको छु नि त, कस्तो उसलाई थाहा छैन कस्तो रिएक्सन गर्छ, हजुरलाई पनि देखाउँछु। किप वाचिङ साथीहरू। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, अब माथि जाने हो। छोरी के गर्दैछ अहिलेसम्म, अरूको त छैन होला। जाने भए जाऊ माया। यो छोपिराखेको हुन्छ नि भाइ, उयो त पोता दिइसक्थ्यो।
यो अब फेर्ने बेला भएको छ, यही माथि
अन्त यहीँमाथि फेरि न उतो पनि फेरेको त सन्देश सरकार त कस्तो राम्रो छ हौ।
अन्त यही माथि लाउनु।
ल अहिले बत्ती बाल्नु त त बुढे माथि अँध्यारो।
हेलो केटाकेटी हो भन्नु, हेलो केटाकेटी हो भन्नु।
ल हेलो नाइमी, नाइमी ए सरप्राइज छोरीलाई माथि छ अरे नाइमी। जाउँ साथीहरू, के गर्दै हो? वाउ नाइमी, वाउ छोरी सरप्राइज। नाइमीको के सरप्राइज छ आज? ब्याग। वाउ नै राम्रो छ।
खोइ भयो thank you भनेको
यस्तो गर्दा देखाउँदैन, यस्तै यसो देखाउँदैन नाइमी। यहाँ यता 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 हेर नाइमी। अँ खानेकुरा दिनँ, बुढे त बिस्कुट हो, त्यो पनि खाऊ।
2 PM।
नियनाको छोरीको सामानहरू। वाउ thank you होइन छोरी एक्साइटेड।
Thank you भनेको राम्रो क्या एक्साइटेड भयो। होइन त्यो त उयो रहेछ।
ऊ नाइमी प्लेट हो ऊ। वाउ नाइमीलाई राम्रो इक्जाममा गर, नाइमीलाई सरप्राइज।
नानी अब ज्वरो आएको छ पनि यहाँबाट ज्वरो।
उसको ड्याडीले किनेको सब। नियनाको वाउ कलर, छुट्टीमा कलर गर्दै बस्छ छोरी। वा बताएर आयो
कसको
छोरीको त सपिङ सबै सामानहरू।
भन न।
ल नाइमीको सबै सामान चाहिँ प्रायः नाइमीकै थियो, अरू चाहिँ खानेको सबै सकियो। वाटर बोतल सबै ब्याग सबै नाइमीको लागि थियो। नाइमी त हेर त, ह्याप्पी नाइमी। खै thank you मामु, thank you भनेको।
ओपन ल।
ल छोरीले होतै बस्छ, होमवर्क गर्ने होस्।
त्यो माथि पनि उकाउने हो यो, तिमी यतापट्टि आऊ।
टेबल नाइमीको। ल होतै बस नाइमी,
यहाँ बस्ने होइन है, फेरि बुक राख्ने यहाँ। ओके, बस्ने होइन।
यो राख त एकछिन, यहाँ राख नि, होतै बस, भुइँ बस। ल नाइमीको यहाँ पनि छ नाइमीको। ल त हेर नाइमी, बाउ त खुट्टा जानु त, खुट्टा त देखेँ क्या, फोटो खिच्छु। ल नाइमी त हेर त, रेडी। घर पनि आइयो गऱ्यो। ल आज भिडियो यति नै। आजको भिडियो हाम्रो सपिङ भिडियो कि कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र अझभन्दा धेरै माया पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।
नाइ, बोतल कस्तो छ?
यति भन्दै आज बिदा हुन्छु। See you next vlog, bye bye.
नियोनाको नाइमीको।
छोरी कति धेरै खुसी छ। स्याङमी भन्नु, बाई बाई भन्नु। खै माया गर्नुभएको छोरी कति धेरै खुसी छ है। ल बाई बाई।